निजगढ विमानस्थल निर्माण कार्यप्रति सांसदहरूले आशंका व्यक्त गरेका छन्। विस्तृत अध्ययन प्रतिवेदन डीपीआर नै नबनाई रुख काट्न हतारो गरेको भन्दै सांसदहरूले विमानस्थल निर्माणका नाममा हुन सक्ने अनियमितता रोक्न सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट।
संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा निजगढ विमानस्थलको विषयमा केन्द्रित रह्यो। विमानस्थल निर्माणका लागि डीपीआर र लगानीको जोहो नै नगरी रुख काट्न हतारो गरेको भन्दै सांसदहरूले शङ्का व्यक्त गरे। अधिकांश सांसदहरूले विमानस्थल निर्माणको नाममा हुन सक्ने अनियमितताप्रति सचेत हुन सरकारको ध्यानाकर्षण गराए। नेकपाका वरिष्ठ नेता एवं समिति सदस्य माधव कुमार नेपालले वन मासेर विमानस्थल बनाउन नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम नगर्न सरकारलाई सचेत गर्नुभयो।
त्यो सबै पक्षलाई विचार गरेपछि कम गर्ने, हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने प्रवृत्ति छ।
नेकपाका नेता भीमबहादुर रावलले दीर्घकालीन हिसाबले सोचेर मात्रै विमानस्थल निर्माणको काम अघि बढाउन सुझाव दिनुभयो।
सरकार दृढतापूर्वक अगाडि बढोस्, विमानस्थल बनाउनेतर्फ जाओस्, पारदर्शिता, भ्रष्टाचार कुरा गतिविधि नहुने, पर्यावरणको चाहिँ कहाँ सन्तुलनमा राख्ने, अब यी सबै प्राविधिक विषय भएको हुनाले अहिले ठ्याक यति छोटो समय भन्न सम्भव छैन।
प्रतिपक्षी दलका सांसदहरूले सरकारको नियतमाथि नै प्रश्न उठाए। समिति सदस्य पुष्पा भूषालले बाँकी सबै काम छोडेर रुख काट्न किन हतार गरेको भन्दै प्रश्न गर्नुभयो।
वन फडानी हुने बित्तिकै विमानस्थल बन्छ भन्ने ग्यारेन्टी हामीलाई भएन। सबभन्दा पहिलो प्रश्न त्यहाँ छ। हामी यसलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन चाहन्छौँ, तर वन फडानी गरेर विमानस्थल बन्छ भन्ने त कुनै पूर्वाधार त होइन नि यसको।
संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भने विमानस्थल निर्माण हुन नदिन अतिरञ्जित कुराहरू बाहिर ल्याइएको भन्दै टिप्पणी गर्नुभयो। 24 लाख रुख काट्न लागियो भन्ने विषयमा सत्यता नभएको उहाँको दावी छ।
कटान र अरू कुराहरू पनि पूर्ण पारदर्शी चाहिँ बनाउने हो। त्यो पारदर्शी नबनाइकन हामी कुनै स्टेप चाहिँ हिँड्दैनौँ। त्यसकारणले म एकदम विश्वास दिलाउन चाहन्छु, यसलाई सम्पूर्ण रूपमा पारदर्शी बनाएर हामी अगाडि जान चाहन्छौँ।
मन्त्री अधिकारीले विमानस्थल निर्माण स्थलमा 4 किल्ला घेर्ने काम भइसकेको र सो जग्गा 8000 हेक्टर पुगेको प्रश्न पार्नुभयो। दीर्घकालीन सोचका साथ निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न लागेको भन्दै उहाँले अनावश्यक विवाद नझिक्न आग्रह गर्नुभयो। क्यामेरा पर्सन ओमा कार्कीका साथमा सरोज थापा, काठमाडौँ।